यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अवश्य पनि थिच्नुहोला है।
यो भिडियोलाई हेर्नुहोस् त, 2072 वैशाख 12 गते बिहान 11 बजेर 56 मिनेटमा धेरैको ज्यान जाने गरी विनाशकारी भूकम्प आयो। लाखौंको संख्यामा यही भूकम्पमा परी घरविहीन भए, हजारौंको संख्यामा ज्यान गुम्यो र हजारौंको संख्यामा अहिले पनि अपाङ्ग भएर आफ्नो अन्धकार जीवन चलाइरहेका छन्। देशमा यति ठूलो सङ्कट आइपर्दा जनताले यो शास्त्री, यो दुःख, यो कष्ट, यो सङ्कट भोगिरहँदा, पार गरिरहँदा देशको सरकारले भूकम्प पीडितको नाममा बेला बेलामा राहत छुट्याए पनि, पुनर्निर्माणका लागि केही बजेट दिए पनि त्यो तलसम्म कहिले आइपुगेन। तर यस्तै यस्तै धेरै गाउँ रहरहरू छन्, यस्ता गाउँ सहर छन्, यस्ता गाउँका मान्छेका रहर छन्, रस्ती बस्ती छन्, जहाँ अझै सरकारको नाममा राहत पर्खेर बसिरहेका छन्, तर राहत पुगेको छैन। आफ्ना आमा बुवा र आफ्ना आफन्त गुमाएका ती साना कलिला नानी बाबुहरूले एक दाना चामल पर्खेर बसिरहेका छन् सरकारको नामबाट। घर बनाउन गरिब छन्, काम गर्न सक्ने क्षमता छैन, अनि खाउँ भने घरमा एक दाना चामल छैन। कति दुःख छ जीवन, तर सरकारले केही गर्न सकेन। सरकारबाट भएको केही हदसम्म पनि तलसम्म आइपुग्दैन। हो, आज यही दिन बितेको ठिक 5 वर्ष भइसक्यो। यो 5 वर्षको यति लामो समयमा देशको सरकारले भूकम्प पीडितका नाममा केही गर्न सकेन। ती साना नानी बाबुको आँसु पुस्न सकेन ओठको। राहतको नाममा कैयौँलाई राहत मिलियो, कति कैयौँलाई राहत दिइयो पनि र पुनर्निर्माणका लागि घर समेत दिइयो, तर कतिपय हाम्रा गाउँघर रस्ती बस्ती यस्तै छन् अझै पनि त्यही चर्केको घरमा आफ्नो झुपडीमा जीवन गुजारा गरिरहेका छन् ती साना नानी बाबुहरू। अनि परदेशमा भएका छोराहरूको आमा बुवा पनि बित्नुभयो भूकम्पमा परी, तर ती छोराछोरीले आफ्ना आमा बुवाको लाससम्म हेर्न पाएनन्। वास्तवमै नेपालको इतिहासमा हेर्ने हो भने निकै दुःखलाग्दो दिन हो यो, सबैको मुटु कापेर आउँछ। हो, आज यही दिन बितेको ठिक 5 वर्ष भइसक्यो, तर देशमा यो सङ्कट त छँदैछ, यो सङ्कटले निम्त्याएको हाहाकार प्रभाव त छँदैछ, तर अर्को प्रभाव कोरोना भाइरस, धेरैको ज्यान गइसक्यो। नेपालमा 31 जना कोरोना सङ्क्रमित भेटिसके, 4 जना रिकभर भइसके, जसमध्ये 19 जना भारतीय नागरिक छन्। हो, त्यसैले देशको सरकारले विशेष यसमा ध्यान दियोस्। हामी बेला बेला झकझकाइरहनेछौँ र भूकम्प पीडितका नाममा जाने राहत कहाँसम्म पुग्छ र कहिलेसम्म पुग्छ यसमा पनि विशेष ध्यान जाओस्, किनभने अझै ती बालबालिका, अझै ती आमा बुवा, ती गरिब रस्ती बस्तीहरू, गाउँहरू जहाँ राहतको नाममा एक दाना चामलसम्म पुगेको छैन, त्यसमा सरकारको विशेष ध्यान जाओस्। किनभने आज सरकारले गर्नुपर्ने समय आएको छ, सरकारले नेपाली जनताका लागि केही छुट्याउनु पर्ने अवस्था आएको छ। यो सङ्कटमा पक्कै पनि सरकारले गर्नै पर्छ। हामी झकझकाइरहन्छौँ र भनिरहन्छौँ। विनाशकारी भूकम्पमा परी 9000 भन्दा धेरैको ज्यान गयो, 22,000 घाइते भए, 35 लाखभन्दा बढी मान्छे घरविहीन भए, 10 बिलियन अमेरिकन डलरको क्षति भयो नेपालमा। तर सरकारले जनताका ती दुःख कष्टलाई बुझ्न सकेन। त्यसैले यसमा सरकारको विशेष ध्यान जाओस्। आज यही वर्ष बितेको 5 वर्ष भयो, त्यसैले हामी यसरी तपाईँलाई भन्न फेरि बाध्य भयौँ र सबैले कोरोना भाइरसबाट बच्नुहोला, घरमै बस्नुहोला, सेल्फ क्वारेन्टाइनमा बसेर यसलाई टाढा भगाउनुहोला, कोरोना भाइरस विरुद्धको लडाइँलाई सफल पार्नुहोला। त्यसैले सरकारले चालेको लकडाउनलाई सबैले आफ्नो यथास्थानमा रही पालना गर्नुहोला, यही भन्न चाहन्छु र सबैजना सुरक्षित रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै म यो भिडियोबाट छुटिन चाहन्छु।
बाँकी जीवन शुभ बितोस्। हस्त नमस्ते।